पनि पातालदेखि लिएर स्वर्ग तकका देवताहरूले पनि सारा विघ्न हटाई बग्छन् अवश्य लक्ष्मी र दुर्गा बनी। नारायण जय गुरु गणेश।
हरि हरि।
सबले भन जय गुरु गणेश। राम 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 सरस्वती माई सबले भन
सरस्वती।
हृदयमा राम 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 सबलाई नमस्कार।
ए सबले भन सबलाई नमस्कार।
आकाश पाताल भएका कुना कानी छेउ कुना पूर्व दिशा पश्चिम दिशा उत्तर दिशा दक्षिण दिशा चारै दिशामा भएका देवी देवता हेर। यही पर्वतमा छेउमा बसेका महादेव पनि
त्यहाँ देखेको थियो मैले अहिले मोबाइल गरिरहेको बेला नबोलाएको के
नारायण मेरो बाबु गर्छु नमस्कार।
आराम प्रभुहरूलाई। ए मैले पनि गरेछु नमस्कार।
पशुपतिनाथलाई पूर्व नारायण। अघि अलिकति बाणासुरको कथा सुनेर दुई हार श्लोक भनौँ भनेको उहाँले दिनुभयो अरे, म त श्लोक भन्न काउकुती लागेछ लागि। हे राजन म त कृष्ण हुँ पूजा तिमी शत्रु सधैँको अनि भीम अर्जुन यता हुन युधिष्ठिरजीका भाइ दुवै जन पनि तस्मत कैद गरेर जो नृपहरू राखिरहेछौ यहाँ छोडिदेऊ कि त लड्न आऊ अहिले हाम्रा अगाडिमा। नारायण मेरो बाबु नमारी छोडिदिन,
हरि ए यो पापीलाई नमारी छोडिदिन।
आएपछि जब यसो भनेर श्रीकृष्ण भगवान देवकीको बालो कृष्ण भन्ने कालो अर्जुन भीमसेन दुईटालाई लिएर भन्छौ भने मगध देशमा गइकन हेर भन्दाखेरि मगध देशको राजालाई भन्न थाले कि ए महाराज तिमी साह्रै बलियो पनि छौ, सुरो पनि छौ, सेना पनि छौ, तिनटा मध्ये एउटासँग लड्दा कोसित लड्छौ भनेर कृष्णले भन्दा जरासिन्धु भन्छ।
हजुर,
हेर कायर कृष्ण, तँ त मसँग 17 चोटि हारिसकिस्, तँ जस्तो हरुवासँग लड्दा इज्जतै छैन।
जान्छ। तँ बिजाति
यो सिकटे अर्जुन एक मुड्की हाने मर्ने खालको छ, यसो म लड्दै लड्दिनँ।
लौरो टेक्ने बुढो।
अभिषेक जे साँच्चै लड्छ भने यो भीमसेन वीरको दर्शी त हेर, यसले न्यु खोज्छ भने लड्छु यतिखेर। नारायण मेरो बाबु हुन्छ कि
हरि हरि। हुँदैन। ए लौ न हुन्छ कि हुँदैन।
भीमसेनले लड्न तयार भए। अनि भन्न लाग्यो, ए बाबु भीमसेन, पाहुनाको सत्कार गर्नु छ, रित्तै आएछौ, रथ पनि ल्याइन्छौ, घोडा पनि ल्याइन्छौ, एउटा हतियार पनि ल्याइन्छौ,
हजुर कहाँ पाउँछ नि आई
के जुद्ध गर्छौ बाबु, के ल्याइदेऊ त भन्दा भीमसेनले म गदा जुद्ध गर्छु भनिहाले। हेर
सिलक है। भीमसेन हुँ म तिमीले चिन्यौ कि चिनेनौ, लामा लामा पासुला लेख्नु लेख्नु थेलो थेलो गरी यहाँ यसको करम भाचुला।
जब यति भनेर भीमसेनले गदा जुद्ध गर्छु भन्दा आफ्नो सारथीलाई डाकेर नजिक राखेर भन्न थाल्यो सिन्धु देशको राजा, ए बाबु सारथी, त्यहाँ पर गएर दुईटा रथ पनि लिएर गदा दुईटा पनि लिएर नारायण मेरो बाबु नमारी छोडिदिन।
हजुर हरि छोड्दैन ए यो पाजीलाई नमारी छोड्दैन।
चिनको चिनमा आजको दिनमा नारायण। जब यति भनेर गदा ल्याएर दुईटा जब युद्ध गर्न थाले, खाँदै कति नखाई कति नसुती जित्ने,
नसुती गर्दथे जहले।
खाँदै कति नखाई कति नसुती जित्ने इरादा धरी 27 दिनसम्म लडे ती दुई वीर एकै हिसाबले। जब 27 दिनसम्म लड्दाखेरि खाँदै नखाई युद्ध गर्दा अनि 28 दिनका दिन बिहान उठेर भन्न लागे भीमसेनले कृष्णलाई, ए कृष्ण भगवान, हे नाथ, बल टुटीको सबै शरीरको यही शत्रुका सँग लडी लड्नु कुन जुत्ताले बताउनु हबज पर्छु चकित यो घरी।
हजुर
नारायण मेरो बाबु भीमसेन थाके छन्।
हरि ए हेर भीमसेन थाके
यसरी भीमले त्यस्तो भनेको सुनि श्रीकृष्ण भगवानले, ए बाबु माइला भीमसेन, यस्तो मोटो घाटो चाक्लो ज्यान भएको माइलो छोरो, खाएको लाएको ज्यान पनि भएको, यस्तासँग लड्दा किन थाकेको भनेर जब धाप मारे थिए हेर, दोबर बलै भीमलाई बढो।
हजुर हो त।
अनि त्यतिखेर अनि सङ्ग्राम गर्न गएर जरासन्धलाई भीमले समातेर पछार्न थाल्यो। जरासुध पनि थाकेको हुँदा भीमलाई पछार्दै थियो हेर। श्रीकृष्ण भगवानले हातमा तिरन लिएर भीमले बुन्नी गरी जो च्यातेर यसरी मार भनेर सङ्केत गर्दा भीमले जरासन्धको खुट्टामा पक्री बाउमा समाई घुमाई पछारेर दुईटा जब टाङ च्यातेर मारिकन जरासिन्धुलाई वारिपारी फाले, दैव के लाग्छ र नारायण मेरो बाबु यही बमरी
हेर हेर
जरासिन्धु राजा मृत्यु भयो। दृश्य अदृश्य जति हो सब जान्नलाई वेद व्यासजीको वरदान पाई जस्तो छ लोक सब सञ्जयले सुधाए, यो बात फेरि धृतराष्ट्रजीले सुधाए। यो पुण्यभूमि कुरुक्षेत्रमा जुटेका सङ्ग्रामका मनसुवा मनमा उठेका मेरा कुमारहरूले र ती पाण्डवले कुन काम गरे सन् भनन् सञ्जय सोही अहिले। नारायण मेरो बाबु लौ भन नडाँटी।
हरि राति ए हेर हेर लौ।
धृतराष्ट्रजीले यसरी फेरि ती सञ्जयजीले दुई हात जोडी फेरि लिएर धृतराष्ट्रजीलाई तहाँ लागे सुनाउन यो बात उही बिचमा। पाण्डवहरू सकलले सौ फौज आफ्नो विवाह रचित गरी लिएर तयार राख्नु। राजा सुयोधन दिले जब देखि लिए बोले ती बात गई जहाँ गुरु द्रोण थिए। नारायण मेरो बाबु हेर्नुहोस् नजरले,
ए हजुरलाई हेर्नुहोस् नजरले,